सदस्यज्यू,
नमस्ते।
हजुर यो घटनाका बारेमा केही जानकारी दिनुहोस् न।
यो घटनाको बारेमा चाहिँ अब खास भन्नुपर्दा अब यहाँ हाम्रो 14 नम्बर वार्डकै अब यहीँको स्थानीय बासिन्दा, यहाँ बिजयपुर चोककै छिमेकीहरू पनि उहाँहरू चाहिँ फेरि है भन्नुपर्दा अब छिमेकी भन्दा नि सन्ध्या तल्लो घर माथिल्लो घर, अब सबै कुराहरू रहन सहन यहाँको होइन सबै कुराहरू थाहा भएकै, अब आफ्नै अब नजिकको मान्छे, अब फेरि अलिकति जुन त्यो हाम्रो घटना घटाउने दाइ चाहिँ अब यहाँ नजिक, उनीहरू पनि झन् छिमेकी नै।
यो चाहिँ के यो
र अब जुन त्यो बच्चा नानी पनि अब झन् उहाँकै अब आफ्नै अब भतिजी छोरी जस्तो मान्छे सानो होइन, अब अझै अलिकति ऊ चाहिँ अब अलिकति एउटा शारीरिक हिसाबले अलिकति रोगी रोगी पनि छ अलिकति होइन, हल्का रोगी पनि छ।
झलक भाइ
अब त्यस्तो नानीलाई ललाइ फकाइ गरेर नै ल्याएको रहेछ। अब यस्तो ठाउँमा अनाकन्टर यस्तो ठाउँमा होइन ल्याएर चाहिँ अब यहाँनिर अब एउटा जबरजस्ती करनी नै गरेको भन्ने अब यहाँनिर देखियो होइन। अब नानीको कपडाहरू पनि छ भित्र अहिले देखियो।
हजुर,
अब यो नानी अलिकति बिमारी नै बिमारी अवस्थामै छ हेर्नु। त्यही भएर अब यो घटनाको चाहिँ अब छानबिन गरेर यदि दोषी हो भने दोषीलाई कारबाही हुनुपर्छ।
अब वाडाबाट के के गर्ने विचारमा हुनुहुन्छ?
र
अब यो अब जस्तै यो टहराको बारेमा पनि कुरा आइरहेछ, यहाँ अनेक गतिविधि पनि हुन्छ भनिरहेछन् यहाँ स्थानीय बासिन्दाहरूले। अब के गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
अब यो टहराको बारेमा भन्नुपर्दा चाहिँ के छ भने अघि अब हजुरले नि देखाइसक्नु भएको छ यो होइन, एकदम अहिले म पनि यहाँभित्र पहिलोचोटि छिरेको, एकदम घारी छ अनकन्टार होइन, घारीको भित्रमा एउटा यो घरै हेर्नु न, यो पुरै भूत बङ्गाल जस्तो छ यो घर होइन, यो पुरै झारै झार घारी नै घारी भएको एकदम भूत बङ्गाल जस्तो छ।
हजुर हजुर
अब यसलाई यत्तिकै राख्यो भने फेरि यो अरू पनि घटना घट्न सक्छ। अब अहिले यहाँ स्थानीय यहाँ छिमेकीहरूले भन्दाखेरि यहाँ अरू बेला नि यहाँ एडिकहरू आउने होइन, अब लागु औषध व्यवसायीहरू दुर्व्यसनीहरू आएर चाहिँ यहाँनिर एकदम यहाँ चाहिँ तपाईँको हल्ला गर्ने बस्ने गर्ने यो चाहिँ अखडा जस्तो रहेछ यो।
हजुर हजुर
अथवा अगाडि नै थाहा भएको भए हामी यसलाई अब केही यसो जानकारी गराउँथ्यौँ।
हजुर
अब अहिले चाहिँ हामी के भन्छ भने यो घरधनीसँग हामी समन्वय गरेर अब यसलाई यो घरलाई संरक्षण गरेर कोही मान्छे बस्ने र राख्ने हो भने ठिकै छ, नत्र होइन नि यो चाहिँ अलिकति यसले अरू पनि घटना घटाउन सक्छ। यसले यो घर भत्काएन भने र अथवा मान्छे यहाँ बसेर यसलाई संरक्षण गरेन भने यहाँ अरू पनि अझै पनि घटनाहरू घट्न सक्छ।
हजुर हजुर
त्यही भएर हामी यो घर धनी जग्गा धनी यो घर धनीसँग बसेर उहाँसँग हामी समन्वय गर्छौँ।
हजुर हजुर हस् त।
हस्।